ए ल ल आऊ छिटो छिटो। ल ल
बधाई।
ल ल परे बस, यता लगाउनु पर्यो, लगाउनु परे बस।
पर बस्नुहोस् है, यहाँ यहाँ आउनु, यहाँ आउनु, परे बस्नुहोस् है। ल, तपाईँलाई चाहिँ अब यो कोरोना मुक्त हुनुभएकोमा तपाईँलाई बधाई पनि छ।
बधाई।
तपाईँ तनहुँ जिल्लाको
पहिलो
पहिलो।
पहिलो चाहिँ तपाईँ बिसप पनि हुनुभयो। तपाईँलाई चाहिँ यो कार्यालयको तर्फबाट कोरोना मुक्त भएको तपाईँको पहिला कोरोना रोग देखेको रिपोर्ट पनि छ, कोरोना मुक्त भएको रिपोर्ट पनि छ। तपाईँलाई हाम्रो यो सबै अफिसले गरेका सबै ट्रिटमेन्टका तपाईँलाई कागजपत्र यहीँ छ। ल, तपाईँलाई चाहिँ एकदम बधाई। तपाईँको आगामी जीवन उज्जवलमय सुख शान्ति होस्। ल।
ल बाबु, ल अब अझै होम क्वारेन्टाइनमा बस्नु पर्छ, अलिक केयर गर।
ल ल ल, अब जाने सिधै
अब माथि अब घरमा आज एम्बुलेन्स छ, ठ्याक्कै गाउँमा कता दमौली जाने हो भने माथि गाउँमै जाने हो नि, चिरकोटै जाने। कम मिनिमम 15 दिन तिमी चाहिँ कसैसँग चाहिँ अब यताउता चाहिँ उ नगरिकन घरमै होम क्वारेन्टाइनमा बस्ने।
सेपरेट भयो नि।
अरू अन्यत्र चाहिँ अब मान्छे आउने, भेटघाट गर्न आउने मान्छेहरूलाई चाहिँ एउटा चाहिँ रजिस्टर जस्तो चाहिँ राख्न लगाइदिएको छु मैले अध्यक्ष भोजराजलाई।
टाढा
भोजराज पनि जान्छन् होइन, एकछिनपछि राम्रोसँग आफै अझ पनि जोगिने है त।
ल ल बाबु, गएर चढ्ने।
जस्तो यहाँ कस्तो उपचारदेखि लिएर कस्तो महसुस गर्नुभयो अलिकति भनिदिनुहोस् न।
राम्रो खानपिनको व्यवस्था गर्नुभयो हर सरले, सबै सपोर्ट गर्नुभयो सबैजनाले। राजेन्द्र सरले पनि और आयुर्वेदिक सरले पनि सपोर्ट गर्नुभयो, धेरै धेरै धन्यवाद उहाँलाई।
सबै स्वास्थ्यकर्मी अनि घरमा तपाईँसँगै बस्ने अरू सङ्क्रमित साथीहरूको अझै पनि सँगै आएको टिम अझै पनि धेरै बसिरहनु भएको छ होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ अब उहाँहरूको आत्मबल बढाउन भन्न चाहन्छु, अब छिटै सन्चो भएर आउनु भन्न चाहन्छु। सबैजनालाई धन्यवाद।
ल ल, शुभयात्रा लगाइदेऊ गाडीको। जाऊ बाबु जाऊ, ल लगाइदियो।
के सर, दारीले नचिनिने।
ट्याक्सी कति पऱ्यो? ए यहीँ पनि छ, झन् राम्रो। तपाईँको पनि औषधिहरू यस्तो हुन त तपाईँको त त्यो भएन त, यहाँ पनि होइन नि, यो हाम्रो उसमा होइन है।
यो जुन अहिले जति पनि स्थानीय तहमा सशर्तको बजेट क्वारेन्टाइनमा चाहिँ जति पनि रिसिङ गाउँपालिकाभित्र आएका नागरिकहरू छन् उनीहरूलाई अब खानपिनदेखि बस्ने व्यवस्थापन गाउँपालिकाको तर्फबाटै गरिएको छ। अत्यन्त सुरक्षित, अत्यन्त चाहिँ उनीहरूलाई सहज हुने किसिमले गाउँपालिकाले व्यवस्थापन गरेको छ। र अब हिजो पोजिटिभ निस्किएको नागरिक आज रिसिङ गाउँपालिका वडा नम्बर 4 को नागरिक आज नेगेटिभ निस्किरहँदा उसलाई फेरि घरमा गइरहँदा पनि होम क्वारेन्टाइनको व्यवस्था चाहिँ सम्बन्धित वडा अध्यक्षलाई हामीले जानकारी गराएका छौँ। सुरक्षित भएर बस्नको लागि हामीले अलिकति सम्प्रेषण त्यो टोलमा पनि गरेका छौँ। मलाई लाग्छ अत्यन्त बुझकर युवा व्यक्तित्व हुनुहुन्छ, ऊ आफै पनि बुझकर भएको हुनाले भोलिका दिनमा समस्या नआउला भन्ने हामीले सोचेका छौँ।
हामीसँग आज हामीले हाम्रो एकजना रिसिङको 18 वर्षको भाइलाई डिस्चार्ज गऱ्यौँ, कोरोना पोजिटिभ भाइलाई। त्यो भाइलाई हामीले यहाँ 18 गते 16 गते उहाँ इन्डियाबाट आइसकेपछि क्वारेन्टाइनमा राखिएको थियो दमौलीको भानुभक्त क्याम्पसमा। 18 गते रिपोर्ट आयो र 18 गते पोजिटिभ आइसकेपछि हामीले यहाँ राख्यौँ र हामीले यहाँबाट अस्ति चाहिँ उहाँको स्वाब पठाएपछि र आज रिपोर्ट नेगेटिभ आयो। एक नेगेटिभ आएपछि आज हामीले उहाँलाई डिस्चार्ज गऱ्यौँ। यसमा हाम्रो 4जना स्वास्थ्यकर्मीहरू टिम चाहिँ संलग्न थियो यो उपचारको क्रममा। त्यसमा एकजना डाक्टर, दुईजना नर्स र एकजना कार्यालय सहयोगी हुनुहुन्थ्यो। उहाँहरूलाई हामीले क्वारेन्टाइनमा पठाइसकेका छौँ पोखरा। र अहिले हामीसँग अब 8जना कोरोना पोजिटिभ केस बाँकी हुनुहुन्छ र उहाँलाई हामीले उहाँको कुनै लक्षणहरू केही देखिएको थिएन, त्यसकारण खासै अरू केही औषधिहरू चलाउनु परेन। तर उहाँहरूको इम्युनिटी बुस्ट गर्ने हिसाबले र उहाँलाई हौसला प्रेरणा दिने हिसाबले हामीले यो हाम्रो आयुर्वेदको सरहरूले योगा दिनदिनै योगा सिकाउने र यो इम्युनिटी बुस्टर आयुर्वेदको औषधिहरू पनि चलाउनु भएको थियो। र आज हामीले सबैको उसमा तनहुँको यो पहिलो कोरोना पोजिटिभ केस चाहिँ डिस्चार्ज गर्न सफल भएका छौँ। हस्।
म डाक्टर राम प्रबोध मण्डल, म अहिले जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र तनहुँमा कार्यरत छु र यो आइसोलेसनमा राखेको पेसेन्टलाई ट्रिटमेन्टको सवालमा कुरा गर्दाखेरि हामीले उहाँलाई जुन अहिले आज निस्कनु भएको उहाँलाई 19 गतेबाट नै उहाँको इम्युनिटी पावर बढाउनको लागि प्लस बस्दाखेरिको जुन मेन्टली तनाव हुन्छ त्यसलाई कम गर्नको लागि दुईवटा कुरा गरेका थियौँ। 19 गतेबाट औषधिको रूपमा हामी 3वटा औषधि चलाएको थियौँ। त्यसमा सर्पगन्धा एउटा, अर्को गुरुची चूर्ण प्लस ताजा नै गुरुची नै ल्याएर उसलाई रस निकालेर खान दिएका थियौँ र अर्को चियाको रूपमा गुरुची प्लस त्रिकटु राखेर चिया खुवाइरहेको थियौँ। यो इम्युनिटी पावरलाई इन्हान्स गर्नको लागि आयुर्वेदिक मेडिसिन पनि दिएको थिएँ। प्लस अझै इम्युनिटी पावरलाई डेभलप गर्नको लागि हामीले सधैँ बिहान बिहान अनलाइन मार्फतबाट बिहान र बेलुका आधी घन्टा 1 घन्टासम्म योगा सिकाउँथेँ सबैलाई। र उहाँ केस पहिलोचोटि सुरुमै आउनुभएको उहाँ एक्लै हुनुहुन्थ्यो, उहाँलाई गर्दाखेरि अलिक सजिलो पनि भयो र उहाँलाई सबै कुरा सिकाएँ। सिकाइसकेपछि उहाँ अहिले मास्टर भएर अरू साथीलाई पनि सिकाइरहेको थियो। अनलाइनमा बस्थेँ म, इमोमा उहाँसँग मेरो कन्ट्याक्ट थियो। 2-3 दिन म यहाँ आएर योगा सिकाएँ। त्यसपछि आफ्नै अफिसबाटमा बिहान बेलुका यो के अरे मोबाइल राखेर अनि त्यसबाट योगा सिकाउँथेँ र मेडिसिन सधैँ अप टु डेट खायो कि खाएन, कुन बेला खायो, कति टाइम खायो, त मैले उसँग अपडेट भइरहन्थेँ। त्यो हिसाबमा जस मेडिसिन आयुर्वेदको पनि खायो र योगा पनि गरेँ, अरू सावधानीपूर्वक पनि विधिहरू अपनाउनु भयो। अहिले एकदम राम्रो भएर निस्कनु भयो। धेरै खुसी लागेको छ मलाई यसमा पनि।